लागि हामी जाँदैछौँ। हामी बस हेर्न सक्नुहुन्छ, उहाँसम्म छ। हाम्रो आज पनि छवटा बस बाँधेका छौँ हामी, छवटा बस जाँदैछ। Bye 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 bye, ल बाई बाई। ल अहिले हामीहरू मौरी खोला पिकनिकमा गइरहेछौँ।
लागेन मैले।
होनेको भिडियो घुम्नु हामीहरू यता
33 नम्बर बटालियन हो।
33 बटालियन यता छ र अहिले हामी कहाँ जाँदैछौँ? 4 सेकेन्ड, 3 सेकेन्ड सब गइरहेछौँ। हामी भट्किँदै फिर्दै ल कता कता पुग्यो यो। यहाँ तपाईँले हेर्नुहोस् त, सिँगे ठुलो बाघले आएको। Hi guys, hi guys, hi भैँस जनता।
जनता सर, जेनजी जनता भन्नु नि प्लिज।
ए हल्ला नगर है, बाघ भालु उम्केला फेरि। हामी
टावरै हो, अब कुन टावर भन्दा पनि अब
यो यसको बारेमा तपाईँलाई केही जानकारी छ भने यसो बताइदिनु पर्यो सर।
यसको बारेमा विशेष जानकारी त छैन। अब न्यु के अरे यो निजगढ नगरपालिका अन्तर्गतको टावर डाँडा भनिन्छ। यसबाट तल समतल भूभाग, विशेष गरी चाहिँ निजगढ नगरपालिकाको सम्पूर्ण भूभागहरू देखिन्छ, त्यही भएर आएको हो। यसो
मनोरम दृश्य होइन त सर?
हजुर, एकदमै
यता सर पनि हुनुहुन्छ, उहाँ सरसँग पनि कुरा गर्दै गयौँ।
आज हामी कक्षा 11का सम्पूर्ण विद्यार्थीहरूलाई लिएर हाम्रो वीरगञ्ज पब्लिक कलेजको तर्फबाट यहाँ पिकनिक भ्रमणमा आएका छौँ।
हजुर
यहाँ हाम्रो सरहरू हुनुहुन्छ, हामी यहाँ रमाइलो गर्दैछौँ।
तल कोही छुटेको
तपाईँहरू पनि हामीसँग रमाइलो गर्दै गर्नुहोस्। हाम्रो अझ साथीहरू पछाडि आउँदै हुनुहुन्छ, हाम्रो विद्यार्थीहरू साथीहरू पनि आउँदै हुनुहुन्छ, पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरू।
फेरि पनि आउँदैछ नि यहाँ। ल अरे साह्रै राम्रो छ, हरियाली हरियाली। हेलो गाइज, यो टावर आइपुगेका छौँ। म त थाकेर है खत्तम भयो म त यार, बुढो मान्छेलाई यति माथि। यहाँबाट हामीले भ्यू हेर्न सक्छौँ। आज हामी बिपिसीको तर्फबाट यहाँ पिकनिकको कार्यक्रममा आएको छौँ। पिकनिक गर्ने क्रममा हामी यो बाटो हुँदै अब हामी पिकनिक स्थलतर्फ जाँदैछौँ। र यहाँबाट तपाईँ निजगढको टावरबाट हामी हेर्न सक्छौँ। निकै रमणीय स्थल, तपाईँहरू पनि यहाँ आएर मनोरञ्जन लिन सक्नुहुन्छ। यता डाँडा, यता हाम्रो सरहरू पनि रमाइरहनु भएको छ। रोशन सर हाम्रो यता हाम्रो बिपिसीको डिआई हुनुहुन्छ। यता हाम्रो सुमित सर पुरै व्यस्त, विद्यार्थीहरूसँग पुरै व्यस्त। ल अब उहाँहरूलाई यो टावर कस्तो लागेछ?
हामीलाई धेरै राम्रो लाग्यो।
हेलो नमस्ते।
नमस्ते सर, नमस्ते सर।
तपाईँहरू कुन कलेजबाट आउनुभएको?
हामी बिपिसी।
र तपाईँहरू यहाँ यो ठाउँको नाम थाहा छ तपाईँहरूलाई?
सायद निजगढ होला।
ओके, निजगढको टावर। तपाईँलाई यहाँ कस्तो लागिरहेको छ?
राम्रो लागिरहेछ, तपाईँसँग
एकदमै राम्रो रमाइलो भइरहेछ। कोहीले कसैले कसैलाई के भन्यो भने थाहा भएन मैले है। ओके, तपाईँहरूलाई यो कुन कलेजबाट आउनुभएको?
BPC college.
यो ठाउँ कस्तो लाग्यो तपाईँलाई?
ठिकै ठिकै।
यो निजगढको टावर हो होइन? ठिकै लाग्यो होइन त? प्रतिक्रिया ल्याउँ। हेलो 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 हेलो, एकजना एकजना सुन्नुहोस्। हेलो नमस्ते, तपाईँलाई यो ठाउँ कस्तो लागिरहेछ? एकदम मजा आइरहेछ। ल यो ठाउँको नाम के हो त भनिदिन सक्नुहुन्छ? ओके, निजगढ टावर भन्छौँ यसलाई हामीले। निजगढको टावर। उहाँहरू बिपिसीबाट आउनुभएको छ र आज निकै रमाइलो गरिनुभएको छ। आज पहिलो दिन हाम्रो पिकनिकको होइन, यो फर्स्ट ब्याच भनौँ न, पहिलो दिन भन्नाले पनि फर्स्ट ब्याच हामीले लिएर हिँडेका छौँ। फेरि नेक्स्ट हामीले पछि ल्याउनेछौँ। र हामी अब माथि एकचोटि टावर पनि चढेर हेरौँ। यता पनि छ, यता बहिनीहरू हुनुहुन्छ। निकै रमाइलो गरिरहेको छ। अहिले हामी अब यसो टावरको तर्फ जाउँ। र अहिले हामी टावर चढ्ने क्रममा छौँ।
यो टावरबाट हामी यसो दृश्य हेरौँ। यतापट्टि हामीले दृश्य हेर्न सक्छौँ। Bye bye. तपाईँहरूलाई यो ठाउँ कस्तो लागिरहेछ?
धेरै राम्रो लाग्यो। नघुमेको ठाउँमा घुमेपछि धेरै राम्रो लाग्छ कि जुन कुरा हेरेको छैन त्यो कुरा धेरै राम्रो लाग्यो।
ओके,
अहिले इन्जोय गर्न पनि बाँकी।
मिडियम साइजका भाइ बहिनीहरू आउनुभएको छ। यता पनि एकजना दुईजना बहिनीहरू यता पनि हुनुहुन्छ। उहाँहरू टावर घुमेर तल झर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो टावर कस्तो लाग्यो? मजा आयो घुम्नलाई? Okay, thank you. कस्तो लाग्यो त?
धेरै राम्रो लाग्यो सर, राम्रो हजुर।
राम्रो लाग्यो? म्याम, तपाईँको के छ खबर?
सब ठिक छ, एकदम बढिया।
ओके, एकजना यता यो म्यामको नाम हो रिना अधिकारी म्याम र अर्को मेरो यहाँ साइडमा हुनुहुन्छ रनिता गुप्ता म्याम। उहाँहरू पनि बिपिसीबाट आउनु। कस्तो लागिरहेछ त आज?
एकदम एकदम रमाइलो भइरहेको छ, एकदम रमाइलो। हामी खुसी छौँ एकदम, र तपाईँसँग त झन् खुसी छौँ हामी।
ल, मसँग तपाईँलाई पनि कसैलाई केही भन्नु छ?
तपाईँ पनि
ल, दुई शब्द कसैलाई केही भन्नु छ?
Happy journey.
Happy journey. Okay,
We are happy भन, we are happy होइन। यहाँ
हामी एकदम केटाकेटीसँग रमाइलो गर्दैछौँ, उनीहरूले आफू जस्तै हामीलाई बनाइदिए।
आज हामी पनि केटाकेटीको साथमा केटाकेटी नै भएछौँ है।
तिमीहरू पनि भन।
खालि केटाकेटी होइन, टिचरहरू पनि छन् साथमा।
ल, केही भनिदिनुहोस् त आजको यस पिकनिकको बारेमा।
आजको पिकनिक एकदम रमाइलो भइरहेछ।
हजुर।
आजको यो बिपिसीको 11 क्लासका विद्यार्थीहरूको 4वटा सेक्सन, म्याथ सेक्सनका विद्यार्थीहरू लिएर आएका छौँ हामी। विद्यार्थीहरू पनि साह्रै रमाइलो गरिरहेछन्, हामी पनि उनीहरूको रमाइलोमा रमाइलो गरिरहेका छौँ।
गाइस, यो बाघको मुखबाट कता जाने हो थाहा छैन, म त जाँदिनँ, तपाईँहरूलाई जान मन लागे जानुहोस्। यो बाघले कहाँ पुर्याउने हो।
ल सर, बाई बाई।
ल गाइज, अहिले हामी अब फर्किसकेका छौँ। हाम्रो पछाडि हेर्न सक्नुहुन्छ बिपिसीबाट आएको हाम्रो यो विद्यार्थीहरू ल्याउने बस। टोटलै अहिले हामी 6वटा बसमा आएका छौँ। 6वटा बसमा यहाँ एक बटालियन यता पनि छन्।
33 battalion sir.
33 बटालियनमा जम्मा 5जना देखिरहेछ, अरू
पिकनिक स्पटमा आइसकेका छौँ। भिडभाड छ पिकनिक स्पटमा, निकै भिडभाड छ। र अब हामीले नास्ताको व्यवस्था भइरहेको छ यहाँनिर। हाम्रो सबैजना बटालियनहरू, हाम्रो बिपिसीका विद्यार्थीहरू सब नास्ताको लागि रेडी हुनुभएको छ। नास्ताको लागि हाम्रो यहाँ रेडी हुन्छ। यहाँ बस आएको। ए लाइनमा लाइनमा को को हो यहाँ हेर्दै गर्नुहोस् तपाईँहरू। आज हामी पिकनिक स्पटमा अहिले नास्ताको कार्यक्रममा छौँ र नास्ताको कार्यक्रमको क्रममा यहाँ विभिन्न किसिमका परिकारहरू हामीले यहाँ वितरण गरिरहेको छौँ र हाम्रो यहाँ विद्यार्थीहरू हुनुहुन्छ, लाइन लाग्नु भएको छ। हामी भर्खरै आइपुगेका हौँ, आउने बित्तिकै नास्तातिर छौँ।
हाम्रो पनि
यतैबाट आउँछ। यता हाम्रो सरहरू हुनुहुन्छ नास्ताको यहाँ व्यवस्थापनमा खटिराख्नु भएको छ। यहाँ हामीहरू अहिले फर्स्ट लट आइपुगेका छौँ, दोस्रो लट आउन बाँकी नै छ हाम्रो बिपिसीको।
ल हामी नास्ता खान जाँदैछौँ अब। खाएर अब
हेलो, यहाँ हेर्नुहोस् पार्टी चलिरहेछ। ए ओबी अकेले अकेले कैसन बा, कस्तो छ, मजा आइरहेछ।
लडाकुहरू यहाँ एकजनालाई हेर्नुहोस्, यहाँ भित्र फुर्सद छैन लुकेर खानलाई। देखि के चाबतर सन देखि यहाँ हेर्नुहोस्, पनि एक ग्रुप, ग्रुपै ग्रुप। ल यता म्याम हुनुहुन्छ। अब हाम्रो पालो, स्टाफको पालो। खै मलाई पनि अब हम्बानी नु। ल।
कहिले खाए?
यत्रो काम गरिसक्नुपर्छ मलाई।
देखो न।
यहाँ हाम्रो दीपक सर हुनुहुन्छ, त्यसै रेडी हुनुहुन्छ हात हातमा। यहाँ बहिनीहरू पनि हुनुहुन्छ। अझै पनि टिकट सेलिङको लागि राखिएको छ।
20 रुपियाँ, 20 रुपियाँ छ, 20 रुपियाँ।
20 रुपियाँको टिकट दर, बिङ्गोको टिकट दर 20 रुपियाँ छ र फुल हाउस गर्ने हाम्रो एकजना विद्यार्थीले दुई के अरे 20,000 कि 2,000, 2,000 रुपियाँसम्म जित्न सक्नु, 2,000सम्म जित्न सक्नुहुन्छ भन्ने कुरा भएको छ। यो टिकट लिएर यहाँ बहिनीहरू बसिसक्नु भएको छ। ओके, आउँदैछु। उता हाम्रो पछाडि भाइहरू
7 9
ए
7 9 5 75।
75।
75 75।
दोस्रो नम्बर छ 70।
डबल नम्बर हो, this is a double number. 11 अलिकति मिलेन। 77 पनि मिलेन। अलिकति। 6
68।
हाम्रो लास्ट लाइनको विनर भेटिसक्नु भएछ, उहाँले 200 रुपियाँ प्राप्त गर्नुभएछ। यो सेकेन्ड लाइन भाइ के नाम हो?
74. Right, complete.
Abhishek. अभिषेकले सेकेन्ड लाइन पनि जितिसक्नु भएको छ र उहाँले 200 रुपियाँ प्राप्त गर्नुभएको छ। हाम्रो युगल सरले 200 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ।
फेरि खेल्न।
फेरि खेल्ने फुल। ओके, हाम्रो फर्स्ट लाइन पनि आइसक्नु भएछ।
Call for first line.
हाम्रो थर्ड लाइन समाप्त, मिडल लाइन समाप्त, फर्स्ट लाइनको आउनुभएछ। के नाम हो भाइ?
33.
अल्फाज अन्सारी।
ल, Housefull complete. Congratulations.
ल, उहाँले 1000 रुपियाँ पाउनु भएको छ।
Cameraman sir.
फुल हाउस जितेकोले 1000 रुपियाँ बिङ्गोमा। ल, उहाँलाई पुरस्कार प्रदान गर्नलाई हाम्रो दिपक सरले 1000 रुपियाँ पुरस्कार प्रदान गर्नुभएको छ। 1000 पुरस्कार। पर्यो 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 पर्यो, परेन पनि हुनसक्छ, परेन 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 भनेर पर्यो पनि हुनसक्छ। अब नपरेपछि खेल हारेपछि। Thank you very much for joining my this small vlog, mini vlog. हाम्रो यहाँ गाडीमा यो खाना पकाउने सामान पनि प्याक भइसकेको छ।